यो कसैले भनिदिएर, ट्राफिक प्रहरीले समातेर, सरकारले नियम बनाइदिएर मात्र यो कमी हुँदैन। यसमा जो स्टेरिङमा बस्छ नि त्यही नै सबभन्दा बढी सचेत हुनुपर्छ। त्यो तपाईँको ड्युटी हो। तपाईँ ड्युटीमा पास हुनुभयो कि भएन, फेल हुनुभयो कि राम्रो हुनुभयो कि भएन भन्ने कुरा तपाईँको सवारी कहाँबाट कहाँ लाने र कहाँ लगेर टुङ्ग्याउने भन्ने जुन जिम्मेवारी तपाईँले प्राप्त गर्नुभएको छ त्यो कुरा तपाईँले नै निर्वाह गर्नुपर्छ। पहिलो कुरा मैले तपाईँहरूलाई यहाँ यो सन्दर्भमा शुभकामना दिने सन्दर्भमा मैले कुरा गर्न खोजेको। अर्को अहिले हाम्रो अध्यक्षज्यूले भने जस्तै हो, सरकारी कार्यालयमा जानुहोस्, ट्राफिक कार्यालयमा जानुहोस् वा सामाजिक कुनै सङ्घ संस्थामा जानुहोस्, बसमा भएको दुर्व्यवहारको बारेमा हामीलाई पनि मान्छेहरूले कम्प्लेन गर्छन् इन्डिभिजुअली। सवारी चढ्दाखेरि दुर्व्यवहार भयो भनेर मान्छेहरूले कम्प्लेन गर्छन्। ट्राफिकको दुर्व्यवहारको कुरा पनि तपाईँहरूले हामीलाई भन्नुहुन्छ। ट्राफिकको दुर्व्यवहार भयो, ट्राफिकले यसो गर्यो त्यसो गर्यो तपाईँहरूले भन्नुहुन्छ। तपाईँहरूको कम्प्लेन ट्राफिकले गर्छ, तपाईँहरूले गर्नुभएको व्यवहारको कम्प्लेन चाहिँ नागरिकले पनि गर्छ। समस्या त एक ठाउँ मात्र रहन्छ नि भनेको हो क्या मैले। यसको अर्थ के भने समस्या एक ठाउँ मात्र छैन, समस्यालाई साझा ढङ्गले नै हामीले समाधान गर्नुपर्छ। हो, साझा ढङ्गले समाधान गर्न यस्ता अभियानहरूले, यस्ता प्रशिक्षणहरूले, अभिमुखीकरणले महत्त्वपूर्ण भूमिका खेल्छ। व्यवसायी साथीहरूको रोल यसमा लिड रोलै हुन्छ तपाईँहरूको। तपाईँहरूले व्यापार पनि गरे हो नि त, तपाईँहरूले सेवा पनि दिएको हो, तर व्यापार पनि गरे हो, भनेको काम पनि गरे हो नि त। व्यापार गर्दा राम्रो सेवा जसले दिन्छ, राम्रो सामान जसले दिन्छ, राम्रो प्रोडक्ट जसले दिन्छ, बजारमा सबैभन्दा राम्रो प्रोडक्ट जे छ त्यही किन्छौँ नि हामी। पसलमा गएर नराम्रो सामान कुइया गोलभेडा त कोही पनि किन्दैन, किन्छ र? पसलमा 1 किलो गोलभेडा किन्न जाँदा घरमा तपाईँ गोलभेडा किन्न जानुभयो, कुइया कुइया छानेर त कोही पनि ल्याउँदैन नि। राम्रो अलिक चटक्क परेको, नगल्ने, 3-4 दिनलाई काम लाग्ने भनेको राम्रो प्रोडक्ट किन्न खोज्छ सबैले। त्यो बजारको मैले भने तपाईँ हाम्रो पनि कुरा त्यही हो नि त। त्यसो भएर हुँदा हामीले प्रोडक्ट, एक हिसाबले प्रोडक्ट मैले भनेको सेवाको प्रोडक्ट, यात्रुहरूलाई यो गाडी चढ्दा चाहिँ म भाडा लिने कुरामा नि ठगिन्न, त्यसले व्यवहार गर्ने कुरा नि ठगिन्न, त्यसले मलाई समयमा पुर्याउँछ, त्यसले मलाई सही व्यवहार गर्छ, यहाँ मलाई सबै राम्रो व्यवहार हुन्छ भन्ने कुराको प्रतिस्पर्धाबाट श्रेष्ठता प्राप्त भयो भने त्यही बस कुरेर बस्छ मान्छे, त्यही चालक सहचालकको गाडी कुरेर बस्छ मान्छे। व्यवहार राम्रो भएन भने एकपल्ट दुईपल्ट भएन भने अर्कोपल्ट बस्दैन। यो त सत्य हो। यो तपाईँहरूले पनि काम गर्ने दरमियानमा यो कुरा चाहिँ अनुभूति गर्नुभएको छ। त्यसो भएको हुनाले म यहाँ के भन्छु भने यहाँ चाहिँ मूलत धेरै साथीहरू चाहिँ चालक मात्र हुनुहुँदो रहेछ। यसको अर्थ के भने तपाईँहरू अलि बेसी स्वरोजगार मजदुरहरू मात्र हुनुहुन्छ कि क्या हो जस्तो लाग्यो।